मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, समितिका मान्य सदस्यहरू, आमन्त्रित हाम्रा अधिवक्ता मित्रहरू, मेरो धेरै लामो छैन, म व्याख्यामा गइनँ। एउटा कुरा त भर्खरै पूर्व पर्यटन मन्त्री किराँतीजीले जुन कुराहरू उठाउनुभयो, आंशिक रूपमा म सहमत के छु भनेदेखि न्यायिक छानबिनको जरुरी व्यक्तिगत रूपमा मैले पनि देखेको छु। किनकि जुन छानबिनको प्रतिवेदन प्रस्तुत भएको छ, लास्ट मिटिङमा हामीले त्यसमा छलफल पनि गऱ्यौँ र अहिले कन्टिन्यू पनि गरिरहेका छौँ। त्यो वास्तवमा एउटा विवादित र क्यान र सम्बन्धित विमान कम्पनीलाई बचाउन चाहिँ सकभर त्यसमा निकै कोसिस गरिएको छ। यसलाई निष्पक्ष प्रतिवेदन मान्न सकिन्न। त्यसैले न्यायिक छानबिनको आवश्यकता छ र यो चाहिँ हामीले समितिबाट माग गर्नुपर्छ। दोस्रो अर्को कुरा के छ भनेदेखि वास्तवमा अहिलेसम्म नेपालमा यदि दुर्घटना भए पनि आजसम्म हामीले फौजदारी मुद्दामा प्रवेश गरेका छैनौँ। त्यसैले यसपालि यस समितिबाट सरकार भनेको हाम्रो मन्त्रालयलाई फौजदारी मुद्दामा अगाडि बढ्न चाहिँ हामी चाहिँ निर्देशन दियौँ। किन दियौँ भनेदेखि त्यसबाट भावी दिनमा विमान कम्पनीहरूले डराउन सक्छ, सबक लिन सक्छ कि अब हामीले केयरलेस गऱ्यौँ भनेदेखि फौजदारी अभियोग लाग्न सक्छन्। र यो फौजदारी अभियोग मात्र विमान कम्पनीमाथि मात्र होइन, क्यान जसले सम्पूर्ण रेखदेख गरिरहेको छ, जसको मातहतमा सम्पूर्ण कुराहरू आजको दिनसम्म छ, त्यो क्यान समेतलाई पनि त्यसमा चाहिँ हामीले इन्भल्भ गराउन सक्नुपर्छ। अब अघि हाम्रा प्राडा युवराज सङ्गौडाजीले धेरै कुराहरू गरेर जानुभएको छ। यसमा वास्तवमा उहाँले भनेअनुसार हामीले फौजदारीमा जाने कुराहरू पढ्न त पढेका थियौँ, तर त्यसप्रति हामी त्यति गम्भीर भएका थिएनौँ। तर अघि चाहिँ हाम्रा अधिवक्ता युवराजीले पनि उठाउनुभयो, अहिले हाम्रो अमृत खरेलजीले पनि उठाउनुभयो। र यो वास्तवमा हाम्रो लागि जति कतिपय साथीहरूलाई यो जानकारी थिएन, त्यो राम्रो विषय हामीले वा ज्ञान चाहिँ हामीले पाएका छौँ। र त्यसअनुसार जब कारबाही गर्ला नगर्ला त्यो सरकारको कुरा हो, मन्त्रालयको कुरा हो, तर हामीले कारबाहीको लागि चाहिँ माग चाहिँ हामी गरौँ। र अहिले आजै मात्रै छलफल गर्नु जरुर पर्ने थिएन। जुन कुरा अहिले हाम्रो अधिवक्ता अमृत खरेलजीले राख्नु भएको छ कि यो दफा 40 हो भने त्यो हुन त हाम्रो यो छलफल जारी नै छ, हामी फाइनल गरेका छैनौँ। तर यस्ता कुराहरू, कायदका कुराहरू, यो प्रतिवेदन आखिर मैले सबै कर्मचारी र राष्ट्रसेवकहरूप्रति पूर्वाग्रही तरिकाले भनेको त होइन, तर यसमा पनि केही चलखेल त विमान कम्पनीहरूको त छैन, क्यानको त छैन। किनकि जुन चिज अहिले हामीले ब्रिफिङमा सुन्यौँ यहाँ, त्यो कुराहरूले पनि हटाइएको पाइएछ भने अब हुन त अब यो त्यसमा हामीले सच्याएका छौँ, त्यो पछि पेस गर्छौँ। आज म चाहिँ धेरै कुरामा गइनँ, तर अन्तमा म के भन्छु भने अहिले हाम्रा केही मित्रहरूले अब यो सरकारलाई नै बिचौलियाको रूपमा जुन हेर्नु भएको छ त्यस्तो चाहिँ होइन। यो विगत वर्षदेखिमा हिजो उहाँहरू नै त्यो ठाउँमा बस्नुभएको थियो, उहाँहरूकै पनि सरकार थियो। त्यस कारणले अब यसमा चाहिँ सरकारलाई सोझै मुछ्नुभन्दा क्यान र सम्बन्धित विमान कम्पनीहरूलाई हामीले अलिकति दण्डित गर्ने गरी अगाडि बढौँ। धन्यवाद।